असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ लिखित बाहेकको हकमा पनि त्यसैले समाउँछ।
लिखित बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पऱ्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले। यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेस गर्न मिल्दैन। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेस चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त। यसमा
एकछिनलाई स्थगित।
जसरी आज नगरसभामा आफ्नो मत सबैजनाले राखिराख्नु भएको छ र त्यो मत राखिरहँदाखेरि एउटा कुरा हामीले सदैव सम्झिनु पर्ने, भुल्नै नहुने र अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन, हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरूबीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आँट दिइरहेको छ स्थानीय सरकारले र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ ओडामा भन्ने हो भने ओडा अध्यक्ष, ओडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एकअर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोलकल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आआफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आआफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आआफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो।
फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको नगरसभाको हरेक सदस्य बिचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा घर गइरहँदाखेरि तिकता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे। महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ, हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी, यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
सिधै जाउँ त। सर स्वागत छ।
धन्यवाद।
जसरी आज अब यहाँहरूकै भाषामा भन्नुपर्दा स्वतन्त्र कानुन व्यवसायी मञ्च आजदेखि जन्मिएको छ होइन, विधिवत रूपमा, यो के का लागि र किन?
यो स्वतन्त्र कानुन व्यवसाय मञ्च मात्रै होइन, यो कानुन व्यवसायीहरूको स्वतन्त्र सङ्गठन हुनुपर्छ, कुनै राजनीतिक पार्टीको भातृ सङ्गठनको रूपमा यसलाई विकास हुन दिनु हुँदैन भन्ने विषय धेरै पहिलादेखि आवाज उठेको विषय हो। मात्रै यसलाई अपनत्व ग्रहण कसले गर्ने भन्ने विषय मात्रै विवादको विषय थियो। हामीले त्यसको सुरुवात गरेका हौँ र यसको आवश्यकता किन भयो भने अहिले नेपाल बारको चुनावमा तपाईँहरूले हेर्नुभयो भने अब नजिकै पनि चुनाव पनि नजिकै आउँदैछ। नेपाल बारको चुनावमा पार्टीले टिकट दिएका मान्छेहरू नेपाल बारमा प्रतिस्पर्धामा आउँछन्। डिएलए, पिपिएलए र अरू लगायतका एलएहरूको चाहिँ कभरमा अहिले निर्वाचन सञ्चालन भएको छ। यसरी निर्वाचन चलाउनु हुँदैन। निर्वाचन गर्ने साँच्चै हो भने यो बारभित्रका सम्पूर्ण सदस्यहरूले इन्डिभिजुअल रूपमा कुनै पनि पदमा निर्वाचनका लागि आफ्नो उम्मेदवारी दिन पाउनुपर्छ र त्यो उम्मेदवार जसले बढी मत ल्याउँछ त्यसैले चाहिँ त्यहाँ प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने हामीले आवाज धेरै लामो समयदेखि बुलन्द गरेका हौँ। हामी एक ठाउँमा थिएनौँ, आज हामी एक ठाउँमा बसेर हामीले त्यो आवाजलाई साकार गराउनका लागि यो सङ्गठन विस्तार गठन गरेका हो।
जसरी यो मञ्च गठन भएको छ, यो मञ्चमा पनि अब एउटा भनौँ न राजनीतिक दलको छाया पर्छ कि पर्दैन भन्ने धेरै मान्छेको चासो छ।
हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि राजनीतिक दलसँग आस्था राख्नु फरक कुरा हो र त्यो राजनीतिक दलसँग आस्था राख्दा राख्दै आफ्नो पेसा व्यवसायलाई पनि त्यो राजनीतिक दलसँग सम्बद्ध गराउनु फरक कुरा हो। हामी यो स्वतन्त्र कानुन व्यवसाय मञ्च, हामी कुनै पार्टीका राजनीतिक पार्टीका सङ्गठित सदस्य भए पनि यो मञ्चभित्र हामी त्यो खालको गतिविधि हुन दिन्नौँ र हामी त्यो गतिविधिबाट टाढा रहन चाहन्छौँ।
जस्तो अब यहाँ चाहिँ विशेष गरी कानुन व्यवसायीका रूपमा एउटा अर्थ र सहकारी पाटोलाई हेर्ने एउटा चाहिँ कानुन व्यवसायीका रूपमा परिचित हुनुहुन्छ होइन। पछिल्लो जुन यो सहकारी प्रकरणलाई विभिन्न कोणले मान्छेले हेरेर टिका टिप्पणी गर्ने गरेका छन्, यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
सहकारीको विषयमा यहाँले जे जिज्ञासा राख्नुभयो त्यसका लागि यहाँलाई धन्यवाद। र सहकारीको विषय र ब्याङ्क वित्तीय संस्थाको विषय मैले लामो समयदेखि हेरेको र सहकारीलाई नजिकबाट बुझेको छु मैले। र सहकारीमा अहिले जसरी समस्या समाधान खोजिँदैछ यो गलत बाटोमा लगिँदैछ। किनभने अब एकातिर नेपाल सरकारले 2069 सालमा गौरीबहादुर आयोग गठन गर्यो, त्यो आयोगले प्रतिवेदन दियो, त्यो प्रतिवेदनलाई सोकेसमा थन्काएर राखियो। त्यस पछाडि फेरि त्यो आयोगलाई आधार मानेर सहकारी ऐन 2074 आयो। सहकारी ऐन 2074 आए पछाडि त्यही सहकारी ऐनले गरेको व्यवस्था बमोजिम सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर गठन गरियो। त्यो समिति चाहिँ ऐन अन्तर्गत गठन भएको समिति हो, सहकारी ऐन 2074 अन्तर्गत गठन भएको समिति हो। त्यो समितिलाई फेरि के गरियो भने त्यो समितिलाई फेरि राजनीतिक कार्यकर्ताहरूलाई भर्ती गर्ने भर्ती केन्द्र बनाइयो, जसको कारणले गर्दाखेरि त्यो समितिले नि फ्रिक्वेन्टली काम गर्न सकेन र समस्याग्रस्त सहकारीहरूको समस्या जिउको त्युँ रह्यो। अर्कोतिर अहिले भर्खरै संसदीय समिति गठन भएको छ। त्यो संसदीय समिति पनि संसद नियमावली अन्तर्गत गठन भएको हो। एकातिर कानुन बमोजिम गठन भएको समिति जीवितै छ, कानुन बमोजिम गठन भएको समिति। अर्कोतिर कानुन बमोजिम गठन भएको समितिलाई पनि विश्वास नगरेर नियमावलीलाई, हाम्रो कानुनले नियमावली अन्तर्गत गठन, कानुनमा भएको व्यवस्थालाई नियमावली अन्तर्गत गठन गरेकोलाई त्यसलाई कानुन सम्मत मान्दैन, नियमावली अन्तर्गत गठन गरियो। र त्यहाँ पनि के गरियो भन्दा जस्तो तपाईँको अनुसूची 1 र अनुसूची 2लाई हेरौँ। अनुसूची 1 का विषयमा जुन जुन सहकारीहरूको विषय राखिया छ त्यसको नम्बर 1 मा ओरिएन्टल सहकारी राखिया छ। ओरिएन्टल सहकारीमा पनि म 2074 सालदेखि नजिकमा छु र त्यसको सञ्चालकको तर्फबाट म मुद्दा मामला लडिरहेको अवस्था छ। त्यो ओरिएन्टल सहकारी लगायतका सहकारीहरू जुन 20वटा सहकारीहरू राखियो, त्यो 20वटा सहकारीहरू कुन अवस्थामा छन् भन्ने कुरा ती सहकारीका सञ्चालकहरू, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई बुझ्दै नबुझिकन अनुसूचीमा ती सहकारीहरूलाई पनि समावेश गरिएको देखिन्छ। किन त्यसो गरियो होला भन्दा यो सहकारीको समस्यालाई ओझेलमा पार्नका लागि पनि यसो गरियो जस्तो मलाई लाग्छ। किनभने तपाईँको ती सहकारीहरूको हकमा जस्तो ओरिएन्टलकै म यहाँहरूलाई उदाहरण दिन्छु, ओरिएन्टलका सञ्चालक उनलाई झन्डै झन्डै 12 वर्ष कैद सजायको सुनाइएको थियो र 5 करोड 91 लाख रुपियाँ जरिवाना पनि गरिएको थियो र ती सबै कैदहरूबाट उसले 18 महिनामा कैद भुक्तान गरे। किन सर्वोच्च अदालतबाट एउटा फैसला भयो, त्यो फैसलाको आधारमा उनी 20 महिना 8 दिन, 18 महिना होइन, 20 महिना 8 दिनमा उनी कारागार मुक्त भए। कारागार मुक्त भए पछाडि पनि उनले आएर सबभन्दा पहिला उनका सहकारीहरूका, उनी र उनी सम्बद्ध सहकारीहरूका सम्पूर्ण सामानहरू नेपाल सरकारले गठन गरेको गौरीबहादुर आयोग जुन थियो त्यो गौरीबहादुर आयोगले 2069 सालमा लगेको थियो। ती सामानहरू तपाईँ मिडियाकर्मी साथीहरूले गएर आज खोज्नुभयो भने त्यो सामानहरू पाइँदैन। सरकारले यतिसम्म हेलचेक्राइ गरेको छ यो सहकारीको समस्याका विषयमा। ती सामानहरू माग्न जाँदा सामानहरू पाइँदैन। त्यस पछाडि हामीलाई पनि अन्यलमा भयो, अब कति छ त यो सहकारीको दायित्व भन्ने विषय मैले उदाहरणको रूपमा यहाँहरूलाई जानकारी दिन चाहेँ। कति छ यो सहकारीको दायित्व भनेर भनेपछि मैले त्यो सञ्चालकलाई के सजेस्ट गरेँ भने कानुन रूपमा तिमीले तिम्रो दायित्व कति हो तिमी आफै माग गर, सार्वजनिक सूचना प्रकाशित गरेर दायित्व माग गर भनेर भने पछाडि त्यो दायित्व माग गर्दै गर्दा त्यहाँ मैले यो तिमीले सहकारीमा निक्षेप हुँदैन है सरहरू, पत्रकार साथीहरू, सहकारीमा निक्षेप हुँदैन। सहकारीमा कसले रकम जम्मा गरेका छन्, रकम जम्मा गर्नेहरूको रकमको स्रोतसहित माग र सूचनामा हाल भनेर मैले आफैले कानुनी रूपमा सल्लाह दिएँ। त्यो सल्लाह अनुसार उनले चाहिँ सूचना प्रकाशित गर्दा स्रोत खोजे। स्रोत खोज्ने क्रममा मैले के जानकारी पाएँ भने नेपालका लब्धप्रतिष्ठ व्यक्तिहरू जसमा पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, सचिवहरू, पूर्व जर्नेलहरू अनि प्रहरीका मुख्य हाकिमहरू होइन, माथिल्लो ओहदाका मान्छेहरू सबैको सहकारीमा अथाह पैसा थियो। उहाँहरूले स्रोत खुलाउन सक्नु भएन। भनेपछि यसले के देखाइरहेछ भन्दा सहकारी भने त कालो धन लुकाउने ठाउँ रहेछ नि त। आज आम सहकारीमा भएको त्यही हो। एकातिर त्यो पाटो छ, उहाँहरू स्रोत खुल्न सक्नुहुन्न, स्रोत खोल्न नसक्ने भएको कारणले गर्दाखेरि यो सञ्चालकहरूबाट जसरी पनि हामीलाई पैसा दिलाइदिनु पर्यो भनेर अनसिन रूपमा लागिपरी गर्नुहुन्छ, यी समितिहरू गठन गर्न लाग्नुहुन्छ। एकातिर समस्या समाधानतर्फ उहाँहरू लाग्नु भएको छैन।
भनेपछि यो सहकारी जुन संसदीय छानबिन समिति बनेको छ यसले यो सहकारीको समस्या समाधान गर्न सक्दैन भन्न खोज्नुभयो।
होइन, यो रूपमा उसले पहिलो रूपमा त यो कानुनी रूपमा नै यो वैधानिक छैन। किनभने किन वैधानिक छैन तपाईँहरूलाई म फेरि पनि भनौँ, किनभने सहकारी ऐन 2074 को दफा 104 बमोजिम गठित सहकारी समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिले हेरिरहेको विषय हो। ऐन बमोजिम गठन भएको समितिले हेरेको विषय त्यो कानुन बमोजिम गठन भएको समितिलाई अविश्वास गर्नुपर्ने कारण के थियो?
अब यो जुन समिति गठन भएको छ यो चाहिँ त्यसो भए आलटाल गरेर जनतालाई झुक्क्याउनका लागि र ठुला नेताहरूलाई बचाउनका लागि बनेको हो त?
त्यसो पनि होइन, त्यो पनि होइन। यो हो के भने यो यहाँ मैले अघि नै भने कि यो सहकारीमा अनसिन रकमहरू सहकारीहरूमा थुप्रै मान्छेहरूका कालाधनहरू छन्। ती कालाधन राख्ने मान्छेहरूले यो सहकारीको समस्या समाधान हुन दिन्नन्। कारण के हो भने डार्क रुमबाट उहाँहरू आफ्नो पैसा असुल गर्न चाहनुहुन्छ सञ्चालकबाट।
जस्तो डार्क रुमको कुरा गर्दै गर्दा यहाँले अघि एउटा भित्र बोल्दै गर्दा डार्क फाइलको पनि कुरा गर्नुभएको थियो। डार्क रुममा बसेर डार्क फाइलका डिलिङ हुन्छ न्यायालयका मान्छेहरूको सहभागितामा भनेर भन्नुभएको थियो। यो भन्न खोज्नु भएको चाहिँ के अलिक स्पष्ट पारिदिनु।
मैले न्यायालयका मान्छेहरूको सहभागितामा भनिनँ। मैले भनेको के हो भने डार्क रुममा बसेर डार्क फाइलहरू डिलिङ गर्ने नेपाल बारका सदस्य साथीहरूलाई चुनौती दिनको लागि यो सङ्गठन गठन भएको हो भनेर भनेको अवस्था थियो। मैले न्यायपालिकाको सक्रियतामा भनेर भनिनँ। अब तपाईँहरूले नढाँटी भन्दाखेरि मैले पनि भन्नै पर्छ तपाईँहरूको बिचमा, अब त्यहाँ काहीँ न काहीँ न्यायपालिका जोडिएकै होला, किनभने न्यायपालिका जोडिँदैन थियो भने यो कुरा बाहिर आउँदैन थियो। किन न्यायपालिकाले त्यो विषयमा फेरि कुरो उठाउन सके अवस्था पनि छैन, खण्डन गरे पनि अवस्था छैन, होइन। अब जसलाई आक्षेप लागेको थियो उहाँ मान्य न्यायाधीश फेरि बिदा भएर पनि गइसक्नुभयो, होइन। जसका नामहरू मुछिएका थिए ती मान्छेहरूलाई पनि तपाईँहरू, जस्तो म यहाँ तपाईँहरूलाई भनौँ त्यो डार्क फाइलको विषयमा जसको नाम मुछियो ती मान्छेहरू आज मेरो नाम मुछिएको कारणले गर्दाखेरि म इजलासमा बस्दिनँ, म यो विषयमा चाहिँ गर्दिनँ, किनभने भोलि मलाई फेरि आक्षेप लाग्छ, मेरो यो विषय छानबिन नभएसम्म म गर्दिनँ भनेर उहाँहरूले पनि त्यो हिम्मत गर्न सकेको अवस्था छैन। त्यसले गर्दा त्यो विषयमा मैले योभन्दा बढी भनिनँ कि मैले अघि त्यहाँ भनेको विषय चाहिँ के हो भने नेपाल बारका पदाधिकारीहरू पनि डार्क रुममा बसेर डार्क फाइलका विषयमा तपाईँहरूले जुन ढङ्गले धन्दा चलाइरहनु भएको छ त्यो धन्दा अब बन्द गर्नुपर्छ है, तपाईँको सटर बन्द गर्छौँ हामी भने हो।
जस्तो कहीँ न्याय पाइएन भने पनि न्यायालयले न्याय दिन्छ। तपाईँहरू एउटा न्यायमूर्ति जो चाहिँ मान्छे पीडित हुन्छ, जसले चाहिँ अन्यायमा अन्याय सहिरहेको हुन्छ, अन्याय परिरहेको हुन्छ, त्यो मान्छेले अन्त कहीँ न्याय पाइएन भने पनि अदालतमा चाहिँ न्याय पाइन्छ भनेर चाहिँ एउटा बुझ्ने गर्छन् मान्छेहरू। भनेपछि अदालतभित्र पनि त्यस्तो खाले एउटा भित्र चाहिँ आन्तरिक रूपमा गजबको एउटा हुँदो रहेछ है।
होइन, सबै रूपमा त्यसरी पनि नबुझौँ। न्यायपालिकाभित्र के भइरहेछ भने अहिले राजनीतिक पार्टीबाट नियुक्ति भएर गएका न्यायाधीशज्यूहरूले काहीँ न काहीँ राजनीतिक पार्टीसँग, हिजो आफू आस्थावान भएको राजनीतिक पार्टीसँग झुकाव राख्ने र त्यही ढङ्गले न्याय डेलिभरी गर्ने काम जो गर्नुभएको छ त्यो गलत छ। त्यो ढङ्गले न्याय सम्पादन गर्नु हुँदैन। न्याय सम्पादन निराकार ढङ्गले गर्नुपर्छ र निराकार ढङ्गले न्याय सम्पादन हुन सक्दैन यदि भने हामीले त्यसका विरुद्धमा आवाज उठाउँछौँ भन्ने हाम्रो मेन लक्ष्य नै हो।
जुन न्यायालयभित्र राजनीतिकरण यहाँले यहाँको दृष्टिमा कतिको छ? हामीले नर्मल हिसाबमा त बुझ्छौँ पक्कै पनि त्यहाँ छ भन्ने कुरा, तर कति छ यहाँले के बुझ्नु भएको छ?
होइन, अब यसको प्यारामिटर यति नै हो भनेर भन्न सक्ने अवस्था छैन, तपाईँ हामीले सोच्न सक्ने भन्दा माथि छ।
अनि जस्तो यहाँले अघि सहकारीका विषयमा हामीले कुरा गर्दै गर्दा विषयवस्तु अलिकति मोडियो होइन। अब यो जुन छानबिन समिति बनेको छ सहकारीका सम्बन्धमा विशेष गरी होइन, योले एउटा चाहिँ निष्कर्षमा पुग्ने, एउटा चाहिँ पीडितलाई न्याय दिने र जनताले जुन पीडित हुनुहुन्छ उहाँले न्याय पाउने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यो ढङ्गले त पीडितहरूले न्याय पाउनुहुन्न, किन पीडितहरू नै पीडितहरूलाई न्याय नदिएर पीडितहरूद्वारा नै पीडितहरू चाहिँ अन्याय परेको अवस्था छ भन्छु म चाहिँ यो विषयमा। किनभने तपाईँको सहकारीहरूले अहिले पछिल्ला पटक जति पनि ठुला सहकारी छन्, ठुला सहकारीहरूले बिस्तारै बिस्तारै आफैले व्यवस्थापन गर्दै गएको अवस्था छ, त्यो व्यवस्थापन समितिको कार्यालयसँग मिलेर। फर इक्जाम्पल मैले सुधीर बस्नेतको विषय भनौँ, सुधीर बस्नेतको विषयमा तपाईँहरूले पनि सुन्नुभएको विषय हो। उहाँलाई 17 अर्बको चार्ज थियो। अहिले तपाईँले यदि व्यवस्थापन समितिमा गएर सोध्नुभयो, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा गएर सोध्नुभयो भने उहाँले कतिपय मान्छेहरूलाई, साना डिपोजिटरहरूलाई पैसा नै फिर्ता दिनुभएको अवस्था छ, कतिपय मान्छेहरूलाई सम्पत्ति जो जग्गा जमिन छ जग्गा जमिन दिएर पनि मिलाउनु भएको अवस्था छ। दिने दिन तयार, लिने लिन तयार। तर आज विडम्बना के भएको छ भने त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि सञ्चालकहरूलाई फ्रिक्वेन्टली काम गर्न दिएको अवस्था छैन एकातिर। अर्कोतिर सहकारीमा समस्या आउनुको मेन कारण के हो, आज मैले तपाईँहरूको मिडिया मार्फत उजागर गरेँ। मेन कारण चाहिँ के हो भने सहकारीहरू हल्लै हल्लाले चल्ने र सहकारीहरूमा जब केही हल्लाहरू चल्छन् कुनै पनि सहकारीका विषयमा, त्यो हल्ला चले पछाडि सहकारीका रकम जम्मा गर्ने मान्छेहरू, म निक्षेपकर्ता त भन्दै भन्दिनँ, हेर्नुहोस्, सहकारीमा रकम जम्मा गर्ने सहकारीका सदस्य साथीहरूले के गर्नुभयो भन्दा एकैपटक उहाँहरूले सहकारीबाट रकम मागेर आउनुभयो। हेर्नुहोस्, यस्तो हुँदा तपाईँको चाहिँ रणिन्त ब्याङ्कको अवस्था सिर्जना हुन्छ। एउटा ब्याङ्कले पनि त्यो सक्दैन। म यहाँहरूलाई एउटा उदाहरण दिउँ। हिजो यही देशका ठुला दुईवटा ब्याङ्कहरू पनि समस्यामा थिए, एउटा नेपाल ब्याङ्क र एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क। ती ब्याङ्कहरूलाई पनि धाराशायी हुनबाट कसले जोगायो भन्दा नेपाल राष्ट्र ब्याङ्कले। उसले व्यवस्थापन आफ्नो जिम्मामा लियो, त्यस पछाडि केही समय आफैले चलायो, जति पनि सम्पत्तिहरू व्यवस्थापन गर्नुपर्ने थियो सम्पत्ति व्यवस्थापन गर्यो र अनि त्यस पछाडि उठ्नुपर्ने ऋणहरू उठायो र त्यसलाई आज जहाँको ताहीँ पुर्याएर उसले फेरि जिम्मा लगाएको अवस्था छ। सहकारीहरूमा त्यो गर्ने निकाय नै भएन। सहकारीहरूमा त्यो गर्ने हो भने अहिले पनि जो जो सहकारीहरू समस्याग्रस्त घोषित सहकारीहरू छन्, यी सहकारीहरूको सम्पत्ति अथाह छ। हेर्नुहोस्, सुधीर बस्नेतकै कुरा गर्नुहुन्छ भने 276 रोपनी जग्गा उसँग अहिले पनि छ। कम्तीमा हिजो हो उनीहरूले नर्म्समा चलेनन्, सहकारी ऐन नियमभन्दा विपरीत गएर गरे, तर त्यसलाई लगाम लाउने हाम्रो सरकारी निकाय खोइ त।
कहाँ थियो त त्यो?
भनेपछि यो सरकारले यो सहकारीको समस्यालाई समाधान गर्न सक्ने ल्याकत राख्दैन कि चाहँदैन?
सरकारले चाहँदैन। किन सरकारले चाहँदैन भने मैले अब तपाईँहरूलाई खोल्नै पर्यो होइन। सरकारले किन चाहँदैन भने जुनसुकै पार्टीका मान्छे हुन्, सरकारमा संलग्न भएका जुनसुकै पार्टीका मान्छे हुन्, यो वा त्यो रूपमा सिनमा वा अनसिनमा सबै मान्छेहरू सहकारीको रकम हिनामिना गर्नलाई उद्धतै थिए। उनीहरूले खाएकै छन् कतिपय मान्छेहरूले। ती मान्छेहरूको कारणले गर्दाखेरि पनि अहिले नयाँ मान्छेहरूलाई हामीले भन्नु जरुरी छैन, पुरानाहरूले नै बढी समस्या जन्माएको अवस्था छ। किनभने तपाईँहरूको कतिपय सहकारीहरूबाट त म त अब ठुला सहकारीहरूको मुद्दा हेरेको कारणले गर्दाखेरि मैले केसम्म जानकारी पाएको छु भने ठुला पार्टीका ठुला नेताहरू आज पनि ती सहकारीहरूबाट लिएर गएका गाडी चढिराख्नु भएको छ। समस्याको जड को? समस्याको जड त उहाँ हो नि। एकातिर त्यो छ, अर्को
कसले चढाएको छ त्यो ठुला गाडी? ठ्याक्क खोलिदिनुहोस् न त, यसले चढाएको
होइन। अहिले त्यो सबै कुरा नभनौँ, बेला आउँछ त्यो विषयमा पनि। किनभने अहिले मैले यो विषय खोलिदिँदाखेरि तपाईँको चाहिँ अहिले संसदीय छानबिन समितिमा पनि प्रभाव पर्न जान सक्छ। त्यसले गर्दाखेरि उसले के के ल्याउँदो रहेछ हेरौँ न, हामी पनि के के गर्छौँ भनेर सदनमा हामीले कानुन बनाउन पठाएका मान्छेहरू यतातिर अल्झिएर आएका छन्, के लिएर आउँछन् हेरौँ न त, हामी त्यस पछाडि बोलाउँला यो विषयमा, अहिले नबोलौँ, हतार हुन्छ।
जस्तो विश्लेषकहरू के पनि भन्नुहुन्छ भने यो सहकारी जुन छानबिन समिति बनेको छ त्यो छानबिन समिति सहकारी पीडितलाई न्याय दिनका लागि भन्दा पनि रासोपा अथवा चाहिँ रबि_लामिछानेलाई चाहिँ टार्गेट गरेर उसलाई चाहिँ उसको राजनीति सकाउनको लागि, माननीय गृहमन्त्रीज्यूको राजनीति सकाउनका लागि यो सबै खेल भइरहेको भन्ने यताकता सुन्न पाइन्छ। यसमा कतिको सत्यता देख्नुहुन्छ?
अब तपाईँले यो बडो महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। मैले यो विषयमा योभन्दा अगाडि पनि कुनै मिडियामा बोलेको अवस्था छ। यो विषय के हो भने नि, तपाईँको रबि_लामिछानेलाई टार्गेट बनाएर किन यो समिति गठन गरियो, यो समिति गठन गर्न कसले बढी भूमिका खेल्यो, समिति गठन गर्नुपर्छ भनेर सदनमा कसले बढी आवाज उठायो, तपाईँहरू सबैलाई जानकारी छ। र तैपनि म फेरि पनि दोहोऱ्याउँछु, नेपाली काङ्ग्रेसले सबभन्दा बढी त्यो आवाजहरू उठायो। किनभने नेपाली काङ्ग्रेसले अहिले सहकारी पीडितहरूको पीडा बोध गरेर त्यो पीडामा मलम लगाउनको लागि यो समस्या, यो कुरो उठाएको अवस्था होइन। यसको पछाडिको राजनीतिक कारण के हो भने नि, यसको पछाडिको राजनीतिक कारण आजसम्म नेपालमा एउटा अर्को डेमोक्रेटिक पार्टीको जन्म भएको अवस्था थिएन, जसमा आम युवाहरूको क्रेज पनि होस्। तर रबि_लामिछाने उदाउँदै गर्दा नयाँ डेमोक्रेटिक पार्टीको उदय भयो। त्यो नयाँ डेमोक्रेटिक पार्टीको उदयले के अवस्था सिर्जना गरिदियो भन्दा नेपाली काङ्ग्रेस लगायतका हामी डेमोक्रेटिक पार्टी हौँ भन्ने हामीलाई आफूलाई डेमोक्रेसीको चाहिँ मसिया ठान्नेहरूको लगभग लगभग आधी उधी सटर बन्द भएको अवस्था छ। र रबि_लामिछानेले पछाडि आएर हामी सटर बन्द गरिदिन्छौँ भन्नुभयो। सटर बन्दै त नहोला, तर सटर थोरै टाढ पर्ने अवस्थामा पुग्या हुनाले त्यसबाट डराएर जसरी पनि यो सर्पलाई हामीले टाउकोमा नहानी सर्प मर्दैन, हाम्रो लागि यो कालोकोट विष बोकेर आएको सर्प सरह भयो। त्यस कारणले रबि_लामिछानेलाई हिर्काइदियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धियो भने फेरि पनि हामी अर्को 20औं वर्ष हामी राज गर्न सक्छौँ भन्ने भित्री कुरा चाहिँ उनीहरूको राजनीतिक कुरा चाहिँ त्यो हो।
जस्तो अब त्यो टाउकोमा हानिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सकिने सम्भावना कति?
तर उहाँहरूले जुन ढङ्गले सोच्नु भएको छ, अब बुढो दिमाग बुढो सोचाइ, उहाँहरूले जुन ढङ्गले सोच्नु भएको छ त्यो गलत हो। किनभने जुन पार्टीले 21 सिट ल्याइसकेका छ, जनताको बिचमा स्थापित भइसकेका छ, जतिखेर यो पार्टीले 21 सिट ल्याउँदै थियो त्यतिखेर पार्टीको आफ्नो कुनै पनि सङ्गठन थिएन त्यसको। आज त्यो पार्टीको सङ्गठन देशभरि पुगेको अवस्था छ, पार्टी देशभरि पुगेको अवस्था छ, उसका पालिका गठनहरू भएको छन्, उसका वडाहरू गठन भएको छन्, क्षेत्रहरू गठन भएको छ, जिल्ला गठन भएको छ, प्रदेश गठन भएको छ, सबै गठन भएर एउटा सङ्गठन विस्तार भइसकेको अवस्था छ। अब रबि_लामिछाने जाँदै गर्दा तपाईँको त्यहाँ हजारौँ रबि_लामिछानेहरू जन्मिएका छन्। पार्टी हुनसक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटबाट 7 सिटमा आउला, तर पार्टी मर्दैन। यो कुरोमा चाहिँ मैले विश्लेषण गर्ने कुरा त्यति नै हो।
जस्तो तपाईँले एउटा आरोप लगाउनु भयो नेपाली काङ्ग्रेसलाई होइन, एउटा लोकतान्त्रिक पार्टीको उदय भइसके पछाडि प्रतिस्पर्धी ठानेर अलिकति छटपटाए जस्तो सङ्केत गर्नुभयो, त्यो पनि होला एकातिर। तर रबि_लामिछाने यति बेला सहकारी ठगी प्रकरणमा मुछिएका छन्, विभिन्न तथ्य प्रमाणहरू पनि केही मिडियाहरूले सार्वजनिक गरेका छन्। त्यो सत्य असत्य के हो छानबिन हुँदै गर्दाखेरि थाहा होला। तर तपाईँले रबि_लामिछाने निर्दोषै छन् भने जसरी गर्नुभयो कि अगाडि पनि बोल्दै गर्दाखेरि सहकारीमा पुराना राजनैतिक दलकाहरू नेताहरू जोडिएका छन् भन्नुभयो, तर नयाँको चाहिँ कुरा नगरौँ भन्नुभयो, त्यो चाहिँ के हो त यसको चाहिँ?
होइन, हामी अग्रजले जे सिकायो हामीले पनि त्यही सिक्ने हो, एउटा कुरा। दोस्रो कुरो, रबि_लामिछानेको विषयमा जुन तपाईँहरूले सहकारीको विषयमा भन्नुभयो, म एउटा कानुन व्यवसायीको हैसियतले मैले कसैले भनेर होइन, मैले सो अध्ययनको लागि उहाँका टोटल फाइलहरू लिएर आएँ, अध्ययन गरेँ र अध्ययन गरेर लिएर आउँदाखेरि मैले के फेला पारेँ त्यसमा भने जब गोर्खा मिडिया प्रणाली गठन भयो, गोर्खा मिडिया प्रणालीको स्थापना भएको 8 महिना 29 दिन पछाडि रबि_लामिछाने गोर्खा मिडिया प्रणालीमा जानुभएको छ। गोर्खा मिडिया प्रणालीले सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीबाट 8 महिना 19 दिन अगाडि नै ऋण लिएर आएको छ। अब उहाँ त्यहाँ कति बस्नु भएको छ भन्दा 5 महिना 27 दिन बस्नु भएको छ। 5 महिना 27 दिनमा अहिले सदनमा कानुन बनाउनु पर्ने मान्छेहरूले, स्याल भुइँया गर्ने मान्छेहरूले देखाइदिनु पर्यो। 5 महिना 27 दिन त्यहाँ रबि_लामिछाने बस्दै गर्दा त्यो कुन दिन चाहिँ कति रकम आएछ त, त्यो देखाइदिनु पर्यो नि। तपाईँ जतिखेर कुनै उद्योगपतिले उद्योग सञ्चालन गर्यो, उद्योगपतिले उद्योग सञ्चालन गर्दै गर्दा कहाँबाट रकम लिएर आयो, कहाँ के गर्यो भन्ने कुरा तपाईँहरू पनि श्रमजीवी पत्रकार साथीहरू हुनुहुन्छ होला, नभए तपाईँहरूको आफ्नै मिडिया भए पनि कम्तीमा तपाईँहरूसँग आश्रित श्रमजीवी साथीहरू पनि हुनुहुन्छ होला। तपाईँले स्थापना गरेको मिडिया हाउसको विषयमा तपाईँको मिडियामा काम गर्न आउने एउटा श्रमजीवी पत्रकारले कहाँबाट पैसा लिएर आइस र तैँले यो स्थापना गरिस् भनेर भनिराख्ने त्यो हैसियत गर्छ, राख्छ कि राख्दैन? रबि_लामिछानेले त्यो सोध्न सक्थे गोर्खा मिडिया प्रणालीका अध्यक्षलाई? सक्दैन थियो नि। उनी जब 8 महिना 29 दिन पछाडि गोर्खा मिडिया प्रणालीमा जानुभयो, त्यस पछाडि उहाँले आफ्नो पारिश्रमिक बापत गोल्डन सेयर भनेर लिनुभएको अवस्था छ, त्यो पनि उहाँले छोडिदिनु भयो। अब रह्यो कुरा सदनमा फेक ढङ्गले पेस गरिएको विषय, उहाँले लिखत गर्नुभएको छ, त्यो पैसा पनि उहाँकोमा आएछ। कहाँबाट कहाँ आएछ भन्दा ग्लोबल ब्याङ्कमा आएछ भन्ने, ग्लोबल ब्याङ्कले त भनिदिइसक्यो 1 रुपियाँ पनि आएको छैन। त्यहाँ भएको विषय
जस्तो अहिले मिडियाहरूले तथ्य प्रमाणसहित भनेर प्रकाशित गरे नि, ती सबै प्रमाणहरू भनेका कागजहरू चाहिँ सबै फेक थिए भन्ने हो।
म त्यो विषयमा तपाईँलाई क्लियर गराएँ कि जस्तो अब तपाईँले सङ्केत गर्न खोज्नु भएको सबै पत्रपत्रिकाले नभनौँ, यो मुलुकको 12 भाइ मध्येको जेठो भाइ कान्तिपुरले भनेको विषय तपाईँले इङ्गित गर्न खोज्नु भएको होला। कान्तिपुर मिडियाले जे जे कुराहरू छाप्यो हाम्रो सदनका, त्यो पनि मेन स्ट्रिमको पार्टीका महामन्त्रीले त्यही त्यही वाचन गर्ने यो गलत अभ्यासको अभ्यास चाहिँ सदनमा पनि भयो। कान्तिपुर मिडियाले छापेको विषय भनेको के हो भन्दा कान्तिपुर मिडियाले सुप्रिम सहकारी र त्यस पछाडि सूर्यदर्शन सहकारीको पैसा हिनामिना गरे भनेर भन्दै गर्दा तपाईँहरूले कुनै दिन कान्तिपुर मिडियाले छाप्दै गरेका प्रमाणहरूमा रबि_लामिछानेले सबभन्दा पहिला सहकारीमा सदस्य भएको र सदस्यताका लागि फर्म भरेको फर्म भेट्नु भएको छ, केवाइसी फारम भेट्नु भएको छ, कर्जा माग गर्नका लागि पेस गरेको गोर्खा मिडिया प्रणालीको त्यो सञ्चालकको माइनुटमा रबि_लामिछानेको नाम भएको र त्यो माइनुटमा दस्तागत भएको तपाईँहरूले भेट्नु भएको छ। ऋण माग फारममा काहीँ कतै रबि_लामिछानेको तपाईँले सही देख्नु भएको छ, दस्तखत भएको देख्नु भएको छ, केवाइसी फारम कतै छ, उहाँको प्रमोसरी नोट कतै भेट्नु भएको छ, उहाँको फ्यामिली विवरण काहीँ छाप्न सकेको छ। यी चिजहरू छाप्न नसकेर सधैँभरि ब्लेम मात्रै लगाइरहँदा तपाईँको कतिसम्म देखिन्छ या भने नि, मैले तपाईँलाई अब सुप्रिम सहकारीको विषयमा भने सुप्रिम सहकारीमा चाहिँ उहाँको कस्तो देखिन्छ भने अनुसन्धानको क्रममा सूर्यदर्शन सहकारीको विषयमा त अनुसन्धानले पनि रबि_लामिछानेको र पनि ल्याउन सकेका छैन। त्यहाँ 27 जनाको जाहेरीको विषयलाई लिएर आएर हाम्रो महामन्त्रीज्यूले बेसरी उफ्रिनु भएको थियो, एउटा मेन स्ट्रिमको पार्टीको महामन्त्रीले, त्यो जाहेरी पनि के रहेछ भनेर मैले त्यो जाहेरीको विषय पनि हेरेँ। त्यो जाहेरी किन दर्ता गरेनछ प्रहरीले भनेको त जाहेरी दिन जाने मान्छेहरूसँग आफूले रकम जम्मा गरेको कागजै छैन, बिना प्रमाणको जाहेरी प्रहरीले दर्ता गर्छ। अब रह्यो सुप्रिम सहकारीमा, सुप्रिम सहकारीको विषय कस्तो देखिन्छ भने जतिखेर रबि_लामिछाने गोर्खा मिडिया प्रणालीमा जानुभएको छैन त्योभन्दा अगाडि नै रबि_लामिछानेको नाममा भाउचर भरिएको छ, भाउचरमा रबि_लामिछाने भनेर एक ठाउँमा नाम लेखिदिएको छ। के यो मुलुकमा त्यो गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री मात्रै रबि_लामिछाने छन्, अरू छैनन्, अरू मान्छे हुन सक्दैनन्? अनि त्यो पनि लेखिदिए कसले भन्दा त्यही सुप्रिम सहकारीको सागर केसी भन्ने व्यक्तिले। अब सागर केसीले होइन है उहाँले के लग्या होइन भनेर भनिसके आफ्नो बयानमा भनेपछि अब यो विषयमा अब थप प्रमाण चाहिँ के दिनुपर्ने हो क्या?
त्यो पैसा आएको विषय छ नि, रबि_लामिछानेको खातामा करोडौँ पैसा आएको, त्यो विषय चाहिँ के त नि?
सुन्नु न, तपाईँले कुन खातामा पैसा आए देख्नुभयो? तपाईँले भन्न खोज्नु भएको लिखतको विषय होला। त्यो तपाईँले जुन कम्पनी गोर्खा मिडिया प्रणालीबाट उहाँले सेयर सदस्य छोड्दै गर्दाखेरि 2 करोड रुपियाँको बुझेको भनेर तपाईँले इङ्गित गर्न खोजेको हो भने हाम्रो कानुनमा, हाम्रो कम्पनी सञ्चालनमा र हाम्रो कम्पनीको सेयर ट्रान्सफरको विषयमा कस्तो खालको प्रावधान छ भने त्यहाँ तपाईँले लिएर गएर सिधै पैसा जम्मा गरेको देखाउनु पर्दैन, एउटा भाउचर भरेर त्यो गरेको के हो फेरि त्यो पनि स्पष्ट गरिदिन्छु म। एउटा भाउचर भरेर पेस गर्दै हुन्छ, त्यहाँ गरेको के हो भन्दा सूर्यदर्शन सहकार उसले रबि लामिछानेको नाममा गोर्खा मिडिया प्रणालीले 2 करोडको चेक काट्यो। यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नुहोला। 2 करोडको चेक काट्यो, त्यो चेक के गर्यो भन्दा उसले ग्लोबल आइएमई ब्याङ्कमा लगेर जम्मा गर्यो। तर त्यो चेकमा के थिएन भन्दा खातामा रकम थिएन, पर्याप्त रकम थिएन। त्यो किन गरिएको थियो भन्दा जस्ट नामसारीको प्रयोजन समाप्त गर्नका लागि मात्रै गरिएको थियो। उहाँसँग त्यो पैसा खातामा आएर अनि खातामा आएको स्योर हुनुपर्छ भन्ने हाम्रो कम्पनीमा कहीँ पनि त्यो व्यवस्था छैन।
जस्तो तपाईँले रबि लामिछानेसँग सम्बन्धित सम्पूर्ण कागजपत्रहरू ल्याएर हेरेँ मैले, एज अ अधिवक्ताको हिसाबले भन्नुभयो, भनेपछि रबि लामिछाने दोषी देखिने सहकारी प्रकरणमा ठगेको आरोप जुन छ उहाँमाथि त्यो पुष्टि हुने कुनै तथ्य प्रमाणहरू छैन भन्ने तपाईँको दावा हो?
अहिलेसम्म जुन कागजपत्रहरू मैले प्राप्त गरेको छु, पछिल्लो अनुसन्धान फेरि अगाडि बढेको छ जस्तो मलाई लाग्दैन। र अहिलेसम्म मैले अनुसन्धान अधिकृतहरूले ल्याएको अनुसन्धानबाट र मैले प्राप्त गरेको कागजबाट उहाँको कुनै पनि संलग्नता म देख्दिनँ। मैले अघि नै भने तपाईँको सुप्रिम सहकारीको हकमा उहाँको नाम चाहिँ रबि लामिछाने, उहाँको नाम नभनौँ, रबि लामिछाने भनेर भाउचरहरूमा राखिदिएको छ। यदि त्यसो भन्ने हो भने म तपाईँहरूलाई नै क्वेसन गर्छु, ल तपाईँको नाम कुनै अमुक सहकारीले कुनै भाउचर लेखेर भरिदियो र त्यसबाट पैसा चाहिँ उसले अन्त ट्रान्सफर गर्यो भने त्यो दायित्व तपाईँमा हुन्छ? त्यो दायित्व त तपाईँमा हुँदैन। जो मान्छेले भाउचर भरे उसले नै भनिसक्यो होइन भनेर, भनेपछि त्यो दायित्व कसरी वहन गराउने उहाँलाई? अब उहाँले अब देखाउनु पर्ने चाहिँ के बाँकी त? अब मैले अघि नै भने सहकारीको सदस्य भएदेखिबाट ऋणी हुँदासम्म थुप्रै 11वटा कागजहरू चाहिन्छ। 11वटा, मलाई अरू के पनि चाहिँदैन। सूर्यदर्शन र सुप्रिम सहकारीले ऋणी सदस्य हुनका लागि उहाँलाई निर्णय गरेर सदस्यता दिएको कागज देखाइदिए भयो, उहाँले सदस्यता माग गरेर फारम भरेको फारम देखाइदिए भयो, अनि उहाँको सदस्यता नम्बर कति हो? सहकारीमा सदस्यता नम्बर हुन्छ साथीहरू, सेयर सदस्य नम्बर हुन्छ। त्यो सेयर सदस्य, किनभने सहकारीमा 3 प्रकारका सदस्यहरू हुन्छन्, एउटा ऋणी सेयर सदस्य, एउटा जम्मा गर्ने सेयर सदस्य र एउटा सञ्चालक सेयर सदस्य हुन्छन्। उहाँ कुन सेयर सदस्य हो, उहाँको सेयर सदस्य नम्बर कति हो देखाइदिए हुन्छ नि त। हामीले पटक पटक भनिसक्यौँ यो विषय, त्यो नदेखाउने। अनि कान्तिपुरले जे जे छाप्यो त्यही त्यही कुरो हुँदा हुँदा जतिखेर उहाँ कार्यकारीको हैसियतमा हुन्थ्यो गोर्खा मिडिया प्रणालीमा, गोर्खा मिडिया प्रणालीमा कार्यकारीको हैसियतमा हुँदै गर्दा भएको अडिट रिपोर्टमा गरेको सिग्नेचरलाई लिएर आएर तैँले खाएकै हो भनेर प्रमाणित गर्न खोजिदियो। योभन्दा लज्जास्पद कुरा कानुन बनाउने मान्छेहरूले गरेको, यो लाज पनि लजाउने कुरा भन्छु कि म।
जस्तो
कानुन बनाउने मान्छे हुन् नि उनीहरू त।
टिभी सञ्चालन गर्दै गर्दाका रबि लामिछानेका सहयात्री जीबी राई यति बेला फरार रहेका छन्। उनले आकाश पताल जहाँबाट भए पनि खोजेर ल्याउँछु भन्नुभएको थियो। गृहमन्त्री भएको 100 दिन पुरा भइसक्यो। धेरैले जीबी राई पक्राउ गरेपछि मेरा पनि पोलहरू खुल्छन् भनेर रवि आफैले संरक्षण गरिरहेका छन् भन्ने आरोप लगाइरहेका छन्। के लाग्छ तपाईँलाई?
अब यसो शङ्का लिनेहरूले शङ्काको सुविधा पाइन्छ, शङ्काको सुविधा लिन पाइयो। र अब उहाँले के आधारमा भन्नुभएको थियो म आकाश पताल जहाँ भए पनि ल्याउँछु भनेर, तर जीबी राई कहाँ छन् भन्ने कुरो देशैलाई थाहा छ।